सब्स्क्राइब गर्नुहोस् एको ट्युटर च्यानललाई र बेल आइकन क्लिक गर्नुहोस् for more educational and informative videos in Nepali.
नमस्ते सबैजनालाई, यहाँहरूलाई एको ट्युटर च्यानलमा स्वागत छ। आज म तपाईहरूलाई सेकेन्डरी मार्केट अर्थात् दोस्रो बजारमा सेयर कसरी किन्न वा बेच्न सकिन्छ त्यसबारेमा जानकारी दिन जाँदैछु। त्यसैले यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। र फेसबुकमा हाम्रो सेयर मान्डु भन्ने ग्रुप छ, त्यो ग्रुप चाहिँ जोइन गर्नुहोला जहाँ हामी सेयर मार्केटका कुराहरू गर्छौँ। ग्रुपको लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा दिइएको छ, त्यहाँबाट तपाईँ ग्रुप जोइन गर्न सक्नुहुन्छ। र फेसबुकमा हाम्रो सेयर मान्डु भन्ने पेज पनि लाइक गर्नुहोला जहाँ हामी सेयर मार्केट रिलेटेड न्युजहरू पोस्ट गर्छौँ। अब यस भिडियोको सुरुवात गरौँ। दोस्रो बजार अर्थात् सेकेन्डरी मार्केट। सेकेन्डरी मार्केटमा तपाईँले सेयरको कारोबार गर्नको लागि ट्रेडिङ अकाउन्ट खोल्नुपर्छ। त्यो मैले योभन्दा प्रिभियस भिडियोमा अलरेडी भनिसकेको छु। यदि तपाईँले त्यो भिडियो हेर्नु भएको छैन भने आई बटनमा क्लिक गरेर त्यो भिडियो हेर्न सक्नुहुन्छ। अब ब्रोकर कहाँ ट्रेडिङ अकाउन्ट खोलिसकेपछि तपाईँ चाहिँ सेयरको कारोबार गर्न सक्नुहुन्छ। दोस्रो बजारबाट सेयर किन्न वा दोस्रो बजारमा सेयर बेच्न सक्नुहुन्छ। दोस्रो बजारमा सेयर दुईवटा तरिकाबाट किन्न वा बेच्न सकिन्छ। सबैभन्दा पहिलो तरिका ब्रोकरले अर्डर दिएर सेयर किन्न वा बेच्न सकिन्छ। त्यसको लागि तपाईँले जहाँ ट्रेडिङ अकाउन्ट खोल्नु भएको छ त्यो ब्रोकरमा गएर बाई अर्डर अथवा सेल अर्डरको फर्म भरेर अर्डर दिन सक्नुहुन्छ। यहाँ म तपाईँहरूलाई बाई अथवा सेल अर्डरको फर्म देखाउन जाँदैछु र तपाईँ यहाँ बाई अर सेल अर्डरको फर्म हेर्न सक्नुहुन्छ। तपाईँले यो फर्म भरेर त्यहाँ चाहिँ बाई अथवा सेल गर्नको लागि अर्डर दिन सक्नुहुन्छ ब्रोकरलाई। तपाईँको जुन ब्रोकरमा ट्रेडिङ अकाउन्ट छ त्यो ब्रोकरमा गएर यो फर्म चाहिँ भर्नु होला। यो मिति, जुन मितिमा तपाईँ चाहिँ यो ट्रान्जेक्सन गर्नुहुन्छ त्यो मिति चाहिँ यहाँ लेख्नु होला। म वा हामीलाई निम्न धितोपत्र खरिद वा बिक्री गर्नु परेको हुँदा मेरो वा हाम्रो नाममा रहेको ड्यास दिन। अब कति दिनको लागि तपाईँ यो अर्डर प्लेस गर्नुहुन्छ? एक दिनको लागि, दुई दिनको लागि, तिन दिनको लागि। म्याक्सिमम् तपाईँ 3 दिनको लागि यो अर्डर राख्न सक्नुहुन्छ। यदि आज अर्डर राख्नुभयो भने यदि तपाईँले यहाँ 3 लेख्नुभयो भने यो अर्डर चाहिँ 3 दिनसम्म कायम हुनेछ। खरिद वा बिक्री गरिदिनु हुन अनुरोध गर्दैछु, यो चाहिँ यहाँ लेखेको छ। अब तपाईँले यदि खरिद गर्नु छ भने यो खरिदमा टिक लाउनु होला, यदि बिक्री गर्नु छ भने यो बिक्रीमा चाहिँ टिक लाउनु होला। र यहाँ चाहिँ दिन राख्नु होला, एक दिन, दुई दिन अथवा 3 दिन, त्यति दिनसम्म तपाईँको यो अर्डर चाहिँ कायम नै हुनेछ। अर्को चाहिँ यहाँ सङ्गठित संस्थाको नाम। अब तपाईँ कुन कम्पनीको सेयर सेल गर्नुहुन्छ अथवा बाई गर्नुहुन्छ त्यो कम्पनीको चाहिँ नाम यहाँ लेख्नु होला। धितोपत्रको किसिम, त्यो अर्डिनरी सेयर छ कि अब त्यसको टाइप चाहिँ कुन छ, सेयरको टाइप, त्यो चाहिँ यहाँ लेख्नु होला। त्यस्तै सङ्ख्या, अब कति सङ्ख्या तपाईँ किन्न चाहनुहुन्छ, सङ्ख्या चाहिँ यहाँ क्वान्टिटीमा लेख्नु होला। त्यस्तै खरिद वा बिक्री मूल्य प्रति धितोपत्र, कति रुपियाँमा तपाईँ किन्न वा बेच्न चाहनुहुन्छ त्यो प्राइस चाहिँ यहाँ मेन्सन गरिदिनु होला। र त्यसपछि तपाईँले यहाँ आफ्नो इन्फर्मेसन भर्नुपर्छ। खरिद वा बिक्री आदेश दिनेको नाम, जसको ट्रेडिङ अकाउन्टबाट चाहिँ यो कारोबार गर्नको लागि चाहिँ आदेश दिइएको छ त्यसको नाम यहाँ राख्नु पर्यो। र त्यस्तै साइन राख्नु पर्यो, जसको ट्रेडिङ अकाउन्ट छ त्यसको साइन चाहिँ यहाँ चाहियो। ठेगाना, आफ्नो ठेगाना दिनुहोला, बाबुको नाम, बाजेको नाम, त्यस्तै टेलिफोन नम्बर र अर्को चाहिँ जन्ममिति यहाँ राख्नु होला। सबै आफ्नो इन्फर्मेसन तपाईँले यहाँ राख्नुपर्छ, फिल गर्नुपर्छ। र यहाँ चाहिँ राइट साइडमा चाहिँ यहाँ प्राइसको कुरा गरिएको छ। खरिद वा बिक्री मूल्य सम्बन्धमा देखाएको मध्ये कुनै एक उल्लेख गर्नुपर्नेछ। यो तीनवटा मध्ये तपाईँले कुनै एउटा चाहिँ यहाँ लेख्नुपर्छ। र यो क नम्बरमा चाहिँ निश्चित मूल्यहरू तोक्नुपर्छ तपाईँले। अब कतिमा तपाईँ सेयर किन्न चाहनुहुन्छ अथवा बेच्न चाहनुहुन्छ त्यो चाहिँ यहाँ लेख्नु होला। सपोज तपाईँले 245मा सेल गर्नु छ भने अथवा 250मा सेल गर्नु छ भने एउटा प्राइस मात्र यहाँ क नम्बरमा तपाईँ लेख्न सक्नुहुन्छ, त्यो चाहिँ फिक्स प्राइस हो। यदि त्यतिमा कारोबार भयो भने तपाईँको सेयर चाहिँ किन्ने वा बेच्ने काम ब्रोकरले गरिदिन्छ। ख नम्बरमा चाहिँ अधिकतम मूल्य वा न्यूनतम मूल्य, यहाँ चाहिँ तपाईँले रेन्ज तोक्नुपर्छ, म्याक्सिमम प्राइस र मिनिमम प्राइस, त्यो रेन्ज राख्नुपर्छ यसमा चाहिँ। यदि त्यो रेन्जभित्र पऱ्यो भने ब्रोकरले सेयर किन्ने वा बेच्ने काम गरिदिन्छ। तपाईँले जे आदेश दिनुभएको छ त्यो आदेश बमोजिम चाहिँ ब्रोकरले काम गरिदिन्छ। सपोज 150देखि 160को बिचमा तपाईँले बाई अर्डर प्लेस गर्नुभयो भने यदि 150देखि 160को बिचमा पऱ्यो भने ब्रोकरले चाहिँ बाई गरिदिन्छ, अदरवाइज गर्दैन। 149 भयो भने बाई हुँदैन तपाईँको। ग नम्बरमा चाहिँ दलालले उपयुक्त ठानेको मूल्य, यही तपाईँले ब्रोकरमै छोडिदिनु भयो भने यहाँ चाहिँ अब जति प्राइस मार्केटमा छ भने त्यो प्राइसमा चाहिँ ब्रोकरले किन्दैन।
सेयर खरिद वा बिक्री गर्ने मूल्य तपाईँ मार्केट डेप्थ हेरेर राख्न सक्नुहुन्छ। मार्केट डेप्थ के हो त्यसको बारेमा जानकारी लिन चाहनुहुन्छ भने हामीले अलरेडी भिडियो बनाइसकेका छौँ र त्यो भिडियो हेर्नको लागि आई बटनमा क्लिक गर्नुहोला, त्यहाँबाट तपाईँ मार्केट डेप्थको भिडियो हेर्न सक्नुहुन्छ।
र यो क, ख र ग योबाट तपाईँले कुन प्राइस चुज गर्नुभयो त्यो चाहिँ यहाँ माथि लेखिदिनु होला। क चुज गर्नुभयो भने क लेख्नु होला, त्यस्तै ख चुज गर्नुभयो भने ख लेख्नु होला, ग चुज गर्नुभयो भने ग लेख्नु होला यहाँ। र यो प्राइस पछि अब चाहिँ मन्जुरनामा दिएको बारे हेरौँ। चाहिँ यदि तपाईँले आफै चाहिँ उपस्थित हुन सक्नु भएन भने त्यो बेला चाहिँ यो मन्जुरनामा भरेर दिनु होला त्यहाँ। र यसरी तपाईँले यो फर्म भरेर चाहिँ बाई अर सेल अर्डर चाहिँ प्लेस गर्न सक्नुहुन्छ ब्रोकर कहाँबाट। र यसको लागि तपाईँले ब्रोकर कहीँ भिजिट गर्नुपर्छ र त्यहाँबाट तपाईँ buy or sell order place गर्न सक्नुहुन्छ। यो फर्म भरेर दिनुभयो भने ब्रोकरले चाहिँ खरिद अथवा बिक्री गरिदिन्छ। इनकेस तपाईँ चाहिँ ब्रोकर अफिसमा जान भ्याउनु भएन भने त्यो बेला चाहिँ ब्रोकरको नम्बर तपाईँसित छ भने त्यो नम्बरमा तपाईँ म्यासेज पठाएर पनि बाई अर सेल अर्डर दिन सक्नुहुन्छ। र बाई अर सेल अर्डर दिन बेला चाहिँ कम्पनीको नाम, कति कितना बेच्न चाहनुहुन्छ अथवा किन्न चाहनुहुन्छ र त्यस्तै प्राइस दिनुहोला, आफ्नो नाम दिनुहोला र क्लाइन्ट कोड चाहिँ यति लेखिसकेपछि सबै इन्फर्मेसन दिइसकेपछि ब्रोकरले चाहिँ बाई अर सेल गरिदिन्छ। र बाई अर सेल भइसकेपछि बेलुका तपाईँको मोबाइलमा चाहिँ म्यासेज आउँछ। यदि ट्रान्जेक्सन भएन भने म्यासेज चाहिँ आउँदैन। पहिलो प्रोसेस तपाईँले हेर्नुभयो, त्यो ब्रोकर कहाँ गएर त्यहाँ buy or sell order place गर्न सकिन्छ। र दोस्रो प्रोसेसमा चाहिँ अनलाइन सर्भिस तपाईँले लिनुपर्छ। जहाँ तपाईँले ट्रेडिङ अकाउन्ट खोल्नु भएको छ त्यो ब्रोकर कहाँ जानु होला र ब्रोकरलाई भनेर मलाई चाहिँ टिएमएस सर्भिस लिनु छ भनेर भन्नु होला र त्यसपछि यो टिएमएस सर्भिस चाहिँ तपाईँ लिन सक्नुहुन्छ। र टिएमएस सर्भिस लिइसकेपछि तपाईँ जहाँसुकैबाट यो बाई अर सेल अर्डर चाहिँ प्लेस गर्न सक्नुहुन्छ। र यो टिएमएस सर्भिस लिनुको लागि तपाईँले चाहिँ ब्रोकर कहाँ जानुपर्छ र ब्रोकर कहाँ गएपछि तपाईँले एउटा फर्म भर्नुपर्छ। यो अनलाइनको फर्म भरिसकेपछि ब्रोकरले चाहिँ तपाईँले टिएमएस सर्भिस प्रोभाइड गर्नेछ। र यो अनलाइनबाट बाई गर्नको लागि तपाईँले चाहिँ ब्रोकर कहाँ कोलेट्रल राख्नुपर्छ र कोलेट्रल राख्नको लागि तपाईँले कुनै पनि एउटा ब्याङ्कको चेक चाहिँ त्यहाँ छोड्नुपर्छ, तर त्यो चेक चाहिँ तपाईँको आफ्नै नामको हुनु पर्यो। सपोज तपाईँले 50,000को कारोबार गर्नुभयो भने 50,000को चेक छोड्नुपर्छ त्यहाँ। यदि तपाईँ सेल गर्नुहुन्छ भने त्यो बेला चाहिँ कोलेट्रल पर्दैन, सेल चाहिँ विदाउट कोलेट्रल पनि गर्न सकिन्छ। र यो टिएमएसबाट तपाईँ जुनसुकै ठाउँबाट buy or sell order place गर्न सक्नुहुन्छ मार्केट खुलेको बेला। नेप्सेको विज्ञापन पत्र अनुसार यो टिएमएस सर्भिस चाहिँ ब्रोकरले फ्रीमै प्रोभाइड गरिरहेछन्, त्यसैले यसको कुनै पनि चार्ज लाग्दैन। र टिएमएसको फर्म भरिसकेपछि ब्रोकरले तपाईँको जिमेलमा चाहिँ बेलुका एउटा लिङ्क पठाइदिन्छ। त्यो लिङ्कलाई युज गरेर तपाईँ चाहिँ आफ्नो टिएमएसको पासवर्ड चाहिँ रिसेट गर्न सक्नुहुन्छ। र टिएमएस कसरी सेटअप गर्ने म त्यो अर्को भिडियोमा देखाउने छु, त्यसैले त्यो भिडियो चाहिँ मिस नगर्नु होला। र अन्त्यमा सबैजनालाई धन्यवाद यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। र आगामी दिनहरूमा यस्तै सेयर मार्केट रिलेटेड भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा भएको बेल आइकन पनि थिच्नु होला, जसले गर्दा नयाँ नयाँ भिडियोहरू आयो भने तपाईँलाई नोटिफाई गरिन्छ।